नेपाली काङ्ग्रेसभित्र अहिले देखिएको दृश्य हेर्दा लाग्छ, एउटै डुङ्गामा बसेकाहरूको पाइला भने अलग अलग दिशामा चल्न थालिसकेको छ। विशेष महाधिवेशनपछि सतहमा आएको संस्थापन र इतर समूहबीचको दूरी असन्तुष्टि वा बार्गेनिङमा मात्र सीमित छैन। नेताहरूका गतिविधि, प्रदेश स्तरीय भेला, छुट्टै कार्यालय खोजी र समानान्तर रणनीति हेर्दा काङ्ग्रेसभित्र दुई फ्याकको राजनीति लगभग खुला रूपमा सुरु भएको देखिन्छ। पूर्व उपसभापति विमलेन्द्र निधिले त खुलै शब्दमा विशेष महाधिवेशनलाई पार्टी फुटाउने तयारीका आधार भनेका छन्। उनको आरोप छ, विशेष महाधिवेशन पक्षधरहरूले अहिलेसम्म एकताको कुनै गम्भीर पहल गरेका छैनन्। पार्टी फुटाउनकै लागि विशेष महाधिवेशन गरिएको हो। निधिको यो भनाइले काङ्ग्रेसभित्रको अविश्वास कति गहिरो भइसकेको छ भन्ने देखाउँछ। धनुषा पुगेका निधिले अझ एक कदम अघि बढ्दै काठमाडौँमा छुट्टै कार्यालय खोल्न घर खोजिरहेको खुलासा गरे। उनको भनाइमा इतर समूह अब 15औं महाधिवेशनको तयारीमा केन्द्रित भइसकेको छ। यता पूर्णबहादुर खड्का समूहका नेता मिन विश्वकर्मा पनि 15औं महाधिवेशन सम्पर्क कार्यालयका लागि छुट्टै अफिस खोजिरहेको स्वीकार गर्छन्। औपचारिक रूपमा उनीहरू एकताको तयारी भनिरहेका छन्, तर काङ्ग्रेसभित्रै धेरैले यसलाई नयाँ पार्टीको पूर्व अभ्यासका रूपमा बुझ्न थालेका छन्, किनकि गतिविधि हेर्दा त्यो असन्तुष्ट समूहको भेला जस्तो मात्रै देखिँदैन। साथै प्रदेशमा जिम्मेवारी बाँडिएको छ, प्रदेश स्तरीय शक्ति प्रदर्शन भइरहेको छ, जरा अभियान बहिष्कार गरिएको छ र समानान्तर संगठन निर्माणको अभ्यास तीव्र पारिएको छ। कोशीमा कृष्णप्रसाद सिटौला, मधेसमा आनन्द ढुङ्गाना, बागमतीमा प्रकाशमान सिंह र प्रकाश शरण महत, कर्णालीमा जीवनबहादुर साई, सुदूरपश्चिममा एनपी साउद प्रदेश स्तरमा नेताहरूलाई संयोजन जिम्मेवारी दिइनु छलफलको कार्यक्रम मात्र नभएको बुझाइ काङ्ग्रेस वृत्तमा बढ्दो छ। सुर्खेत, विराटनगर, काठमाडौँ हुँदै अब पोखरा र मधेस केन्द्रित भेला तय हुनु आफैमा शक्ति प्रदर्शनको संकेत मानिएको छ। खड्का समूहकै एक नेताले त स्पष्ट शब्दमा दुवै तयारी भइरहेको स्वीकार गरेका छन्। एकातिर पार्टी एक भए 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्ने, नभए नयाँ पार्टीको आधार तयार गर्ने, सम्मानजनक ठाउँ पाइयो भने एकता नत्र विकल्प। उनको यो भनाई अहिले काङ्ग्रेस राजनीतिमा सबैभन्दा अर्थपूर्ण सन्देश बनेको छ। यहीबीच नयाँ पार्टीको सम्भावित नेतृत्वबारे पनि चर्चा बाक्लिएको छ। स्रोतका अनुसार सभापतिका लागि विमलेन्द्र निधि वा प्रकाशमान सिंह मध्ये एकजनालाई अघि सार्ने तयारी भइरहेको छ। पूर्णबहादुर खड्कालाई अहिले पनि कार्यवाहक नेताका रूपमा स्वीकार गरिए पनि अन्तिम अवस्थामा पार्टीको लिगेसी बोकेका नेता मध्येबाट नेतृत्व चयन गर्ने विकल्प खुला राखिएको बताइन्छ। खड्का, निधि, प्रकाशमान र कृष्णप्रसाद सिटौला यी चार नाम अहिले देउवा समूहको भविष्य राजनीतिका मुख्य पात्रका रूपमा हेरिन थालेका छन्। यता संस्थापन पक्ष भने सबैलाई समेट्ने भाषामा देखिए पनि व्यवहारमा शक्ति बाँडफाँडमा तयार नदेखिएको आरोप इतर समूहको छ। विशेष महाधिवेशनपछि सभापति गगन थापाले 19 जनालाई केन्द्रीय सदस्य मनोनित गरेपछि झन अविश्वास बढेको बताइन्छ। इतर समूहले यसलाई एकताको नाममा खुद्रा व्यवस्थापनको संज्ञा दिएको छ। उपसभापति विश्वप्रकाश शर्माले भने 60-40को राजनीति छोडेर 100% काँग्रेस बन्नुपर्छ भन्दै एकताको सन्देश दिएका छन्। तर काङ्ग्रेसभित्र धेरैले यसलाई बोलीमा एकता, व्यवहारमा एकाधिकारको रूपमा व्याख्या गर्न थालेका छन्। अहिलेसम्म नेताहरूले एकताको ढोका बन्द नभएको भनिरहेका छन्, तर व्यवहारमा भने काङ्ग्रेसभित्र समानान्तर शक्ति केन्द्र, छुट्टै रणनीति र अलग राजनैतिक भविष्यको अभ्यास सुरु भइसकेको संकेत स्पष्ट देखिन्छ।